हामी सबैजना चिप्ल्यौँ, होइन? We failed as the citizens, we failed as the youths, होइन? किन फेल भने हामी बहकियौँ क्या। हामी बहकिन हुँदैन। हाम्रो आन्दोलन अर्थपूर्ण हुनुपर्छ। म आजसम्म कुनै पनि स्टेजमा चढेर यसरी कहिले पनि बोलेको थिइनँ, भाषण गरेको थिइनँ, तर यो आक्रोशलाई ल्याएर पोख्ने हो भने यसरी पोख्नुहोस्। बाइकको एक्सिलेटर बटारेर, हर्न बजाएर, साइलेन्सर पाइप पड्काउँदै नहिँड्नुहोस्। भोलिबाट कोही घुसपेटी, कोही मोटरसाइकल लिएर, कोही जेन्जीको नाममा धब्बा लाउने गरेर कसैले इन्फिल्ट्रेट गरेर त्यहाँ नकारात्मक असर फैलाउन खोज्छ भने त्यसलाई हामी सबै मिलेर रोक्न सक्नुपर्छ। म मेरो दिदी, मेरो बहिनीसँग हात समातेर यसलाई रोकौँ, यसलाई शान्तिपूर्ण तरिकाले लगाऊ भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? होइन, शान्तिपूर्ण सँगै अर्थपूर्ण बनाऊ, तर यसलाई भोइलेन्सतिर लग्या त एउटा पाटो, त्यसको जिम्मेवारी त हामीले निर्वाह गरे हो नि त। हामी बहकिया हो, होइन? आज योभन्दा बढी गर्न सकिने केही छैन, किनकि जे भयो त्यहाँ भयो, असुर ग्यास प्लान्ट भयो। भोलि हिजोको दिनमा, आजको दिनमा यो ठाउँ दिएको थियो, भोलिको दिनमा नदिएला, होइन? तर त्यो स्थिति त हामीले सृजना गरे हो नि त, होइन? भोलि हामी जहाँ हुन्छौँ, जसो हुन्छ, आजलाई अब योभन्दा गर्न सकिने केही छैन। मनभित्र आक्रोश छ, पोख्ने कहाँ गएर पोख्ने, यहीँ आयो, चढ्यो, करायो, यही त हो, होइन? तर यसलाई भोलि निकाल्दा अर्थपूर्ण तरिकाले सबैजनाले निकाल्नु होला, होइन? यहाँ लजिक एनालाइटिक्स हामीले कहाँ हेर्ने हो भने हामीले गर्दा कोही मान्छे त मर्यो होला नि त, हँ? हामी दुई चारजना संयम हुन नसकेर कसैलाई गोली लाग्यो नि त। म आफै असुर ग्यास खाएर आएको, म दिदीसँग असुर ग्यास खाएर आएको, तर संयम हुन सकिन्थ्यो नि त। हँ? एकजना संयम भएन भने अर्कोले थमाउन किन नसक्ने हामी? हँ? हामी थमाउन नसक्ने हो भने हामी किन आएको? हामी दुईजनाको हात समातेर थम्याउन सक्दैनौँ, भोलिको दिनमा हामी राष्ट्र बनाउँछौँ भने कसरी बनाउँछौँ?